My God, Nepal हो कि मलेसिया हो यो? डिट्टो नेपालको याद आयो क्या साला। क्यामरन भ्याली टी लेखेको छ होइन। वा, बादल झ्याप्प पहाडमा बसेको छ। Good morning everyone. So हामी चाहिँ क्यामरन हाइल्यान्डमा चाहिँ बिहान अब होटलबाट उठेर नास्ता पानी खाएर चाहिँ हामी अब क्यामरनको भिजिट गर्दैछौँ साथीहरू है। हिजो बेलुका आइपुगेको, ए, भ्यू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। बाह्रैमासे चिसो चिसो मौसम है, दामी मौसमको वेदरको फिल गर्दै गर्दै हामी चाहिँ अब राति आइपुगेको थियो। अनि होटलमा बसेर होइन, त्यो नास्ता नास्ता खाएर चाहिँ हामी अब निस्किने बेला भइसक्यो। भाइ रेडी पोजिसनमा गर्दैछ, टुरिस्टहरू पनि आइरहेको छ घुम्न यहाँ। हामी चाहिँ अब यहाँको एक्सप्लोर गर्नको लागि रेडी भइसकेको छौँ, एक्सप्लोर गर्न जाँदैछौँ। अब कहाँ कहाँ लानुहुन्छ हाम्रो भाइले थाहा छैन। सो वेदर चाहिँ हेर्न सक्नुहुन्छ, चिलै छ है यहाँ। फर्स्ट अफ अल चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुरो मलाई थाहा छैन, भाइलाई चाहिँ थाहा छ। हामी कहाँ जान्छौँ भाइ पहिला?
बोते।
बोते। सो यहाँ चाहिँ एउटा इलाम, नेपालको इलाम चिया बगानको जस्तै मलेसियाको इलामै भनौँ होइन, मलेसियाको इलाम त्यही भयो भन्छ यहाँ चाहिँ होइन।
इलाम चिया बगान।
सो हामी चाहिँ फर्स्ट त्यहाँ चाहिँ भिजिट गर्न जान्छौँ के कस्तो छ भनेर। सो हामी चाहिँ हिँडिसकेको छौँ बाटोमा, तपाईँहरूले भ्यू देखाउँदै देखाउँदै देखाउँदै। हामी चाहिँ यहाँ क्यामरोन भ्याली टी भ्यालीमा चाहिँ आइसकेको छौँ होइन। त्यहाँ पुरै त्यहाँ नक्सा देखाइरहेको छ यहाँ घुम्ने ठाउँ भनेर। सो त्यहाँ पार्किङ हामीले नपाएर चाहिँ यहाँ पार्क गरेर यहाँ पार्क गरिसकेको छौँ। जाउँ होइन टी भ्याली घुम्न। तपाईँहरूलाई देखाउन खोजेको चिज चाहिँ यहाँ छ, टी भ्याली हेर्न सक्नुहुन्छ। वा, ओ my God, Nepal हो कि मलेसिया हो यो? हामी चाहिँ यहाँ टी भ्याली भन्ने ठाउँमा चाहिँ बग्गी राइड गरेर हामी आइसकेको छौँ। यहाँ चाहिँ मलाई नेपालको झलझली याद आयो। किन भन्नुहुन्छ थाहा छ? खोला हेर्न कि यो खोला, यस्तो खोला चाहिँ नेपालमा मात्रै हुन्छ कि। आमामा कलकल आउँदो खोला होइन, चिया बगान अनि त्यसपछि जङ्गलहरू होइन। सो यहाँको भ्यूहरू ओ my God, ditto नेपालको याद आयो क्या साला। नेचरको भ्यू हेर्न सक्नुहुन्छ साथीहरू। खोला खोला भनौँ यसलाई, नाला चाहिँ नभनिहाल्नु साथीहरू होइन। खोला हाम्रो गाउँघरको जस्तै बगेको होइन, कलकलाउँदो कल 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 बगेको खोला। अनि यो भ्यू नेचर होइन, वा अवेसम छ गाइज है। मलाई चाहिँ एकदमै मन पऱ्यो साला, यतै घर बनाएर बस्नु जस्तो लाग्यो मलाई त। मौसम पनि चिसो होइन, दामी खोला कल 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 बग्ने होइन। अनि यहाँ सानो झुप्री छ नि, झुप्रीमा चाहिँ झुप्री किन्न मन लाग्यो मलाई चाहिँ। सो गाइज हामी चाहिँ माथि चढ्दैछौँ, अझै माथि माथिसम्म चढ्छौँ। अनि माथिबाट चाहिँ भ्यू कस्तो देखिन्छ के देखिन्छ है। माथिबाट बब्बाल देखिन्छ होला भ्यू होइन। आमामा हामी चाहिँ टपमा आइसकेको छौँ, मुस्किलले भऱ्याङ चढेर टपमा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ क्यामरन भ्याली टी लेखेको छ होइन। सो यहाँबाट देखिने भ्युज म तपाईँहरूलाई देखाउँछु। वा अवेसम, वा। सो साथीहरू यहाँ आएपछि चाहिँ कस्तो फिल हुन्छ भनेपछि नेचुरल फिल हुन्छ कि, स्वच्छ हावापानी होइन, स्वच्छ वातावरण, एकदमै नेचर, वा त्यो फिल हुन्छ कि। सो यहाँ चाहिँ त्यही भएर पनि आउने गर्छु म प्रायः जसो होइन। सो हामी चाहिँ टपमा आइसकेको छौँ अहिले डाँडामा। यहाँ डाँडाबाट भ्यू पनि दामी देखिरहेको छ। हाम्रो साथीले भ्यू आँखा सेकिराख्नु हरियो हेरेर होइन, आनन्द आउँछ नि आँखालाई होइन। म चाहिँ यहाँ त्यही फिल गर्न आउँछु कि वास्तवमा नेचुरल फिल के, नेचरको फिल आभास गर्नु के, त्यो फिल गर्नु चाहिँ यहाँ एकदमै दामी छ साथीहरू होइन। सो गाइज फाइनली हामीले चाहिँ यो चियाबारी, यहाँको चियाबारी चाहिँ घुमिसक्यो। अहिले पानी परिरहेको छ, हल्का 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 पानी परिरहेको छ। मौसम हेर्न सक्नुहुन्छ पानी पऱ्यो होला। सो हामी चाहिँ अब फेरि अर्को ठाउँमा जाने भनेर भन्दै हुनुहुन्छ हाम्रो भाइले। अर्को ठाउँ लग्छु तपाईँहरूलाई घुमाउन भन्दै हुनुहुन्छ। सो हामी चाहिँ अर्को ठाउँको लागि रवाना हुँदैछौँ साथीहरू है। Let's go.
क्यामरोन हाइल्यान्डको one of the most famous ठाउँ बोते भन्ने ठाउँ चाहिँ यो हो। यहाँ पनि चियाबारी नै, चियाबारी स्पेसल नै हो। सो भर्खरै पानी परेर फाटेको हुनाले चाहिँ यहाँ अहिलेको सिन भनेको एकदमै बब्बाल सिन बनिरहेको छ। म तपाईँहरूलाई देखाउँछु यहाँबाट सुरु हेर्न सक्नुहुन्छ। आमामा, बब्बाल सिन देखिरहेको छ। त्यहाँ माथि टपमा गएर त्यो सिसा जस्तो गएर चाहिँ त्यसमा चाहिँ गएर चाहिँ तपाईँहरूलाई यो यहाँको इलाम देखाइदिन्छु म अहिले है। यहाँ म अहिले भर्याङमा हिँड्दैछु, गाह्रो छ, धेरै टुरिस्टहरू घुम्न आएको छ। पुरै चियाबारी छ क्या त, पुरै चियाबारी। अनि त्यही माथि आज चाहिँ वेदरको सिन पनि हेर्न सक्नुहुन्छ, बब्बाल छ। हाम्रो राइडर चाहिँ अगाडि अगाडि गइसक्नु भयो। माथि गएर चाहिँ म तपाईँहरूलाई यहाँको सिन देखाइदिन्छु है त। वा, सो म चाहिँ टपमा आइसकेको छु। टपमा हल्का क्याफे स्याफे छ, त्यहाँबाट चाहिँ बब्बाल सिन देखिन्छ कि। सो यो ठाउँको नाम चाहिँ बोते सेन्टर, यो पनि क्यामरोन हाइल्यान्डको one of the most famous ठाउँ, ब्युटिफुल प्लेस होइन। दामी हेर्दाखेरि नेचुरल दामी ठाउँ हो कि। सो बबाल छ। म चाहिँ ऊ त्यहाँबाट तपाईँहरूलाई सिन सबै स्वाट्ट देखाइदिन्छु। फाइनली म यहाँ आइपुगेँ, यहाँबाट तपाईँहरूलाई म भ्यू देखाइदिन्छु, हेर्नु है। वा, बादल झ्याप्प पाहाडमा बसेको छ होइन, सब चियाबारी। यहाँ मान्छेहरू पनि टन्नै घुम्न आएको छ। बादल हेर्नु झ्याप्प बसेको छ। सरी आमामा, यो हो नि त प्लेस नेचुरल। वा है, बब्बाल छ नि त। पाहाडमा बादल झ्याप्प बसेको छ कि, दामी है, दामी। सो गाइस यही हो यहाँनिर चाहिँ होइन, मैले तपाईँहरूलाई देखाइदिइसकेँ मेन पोइन्ट र भ्युजहरू। फाइनली क्यामरोन हाइल्यान्ड पनि घुमेर सकिसक्यो भनौँ होइन। सो अब चाहिँ हामी यहाँबाट घर फिर्ता हुन्छौँ केटा हो। सो हाम्रो भाइले गाडी स्टार्ट गरेर रेडी पारिसकेको छ। मौसम पनि त्यस्तै त्यस्तै खराब भइरहेछ आज, के हो के हो। ल है, अब भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर सल्लाह सुझाव दिने काम तपाईँहरूको। आजलाई चाहिँ यति नै, हस्त, जय नेपाल।